नमस्कार। व्यक्ति, विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाई नेपाल एफएम नेटवर्कबाट पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। व्यक्ति, विषय र विशेषमा आज हामी मुख्यतया दुईवटा विषयमा छलफल गर्नेछौँ। अहिले भिजिट भिसा प्रकरण, गृहमन्त्रीको राजीनामा जोडिएको प्रसङ्गबाट संसद बन्धक छ। बजेटका विषयमा पनि छलफल गर्न सकिएको छैन। सत्तापक्ष र प्रतिपक्ष बीचका अडानले संसद बन्धक हुँदा समग्र संसदीय प्रक्रियामाथि असर गरेको छ। त्यो पाटो हामी जान्ने प्रयास गर्नेछौँ भने अर्को अहिले चलिरहेको एउटा पाटोको खसखस मेटाउने पनि प्रयास गर्नेछौँ, जुन नेकपा एमालेसँग अभियानका रूपमा भनेर जोडिएको झोले अभियानको प्रसङ्ग छ। त्यसको खसखस मेटाउने पनि हामी प्रयत्न गर्नेछौँ। आज हामीसँग कुराकानी गर्न नेकपा एमालेका युवा नेता, प्रष्ट प्रखर वक्ता सूर्य थापा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, म ठिक छु।
सन्चै हुनुहुन्छ? सुरुमा यो संसदको अवरोधबाट म विषय प्रवेश गर्न चाहन्छु। संसदमा निकै धेरै माथापच्ची छ सत्तापक्ष र प्रतिपक्षको। भिजिट भिसा प्रकरण गम्भीर विषय हो भनेर छलफल भइरहेको छ, तर गम्भीर विषयमा अडान चाहिँ आफ्नै छन्। गृहमन्त्रीले राजीनामा दिने कि नदिने, संसदीय छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयले हल अड्काएको छ। त्यसमा तपाईँहरू जसरी पनि गृहमन्त्रीलाई जोगाउने र संसदीय छानबिन प्रक्रियाबाट प्रवेशै नगर्नेमा देखिनु भएको छ। खास यो प्रकरणमा तपाईँहरूको प्रष्ट मत चाहिँ के हो?
यो छानबिन चाहिँ के का लागि गर्ने भन्ने विषय हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, संवैधानिक आयोग, त्यसले छानबिन गरेको छ। तपाईँ हामी सबैलाई थाहा भएको यो विषय उजागर भएको अख्तियारले अध्यागमनका प्रमुखलाई नियन्त्रणमा लिएपछि बल्ल यो विषय उजागर भएको हो। अख्तियारले छानबिन गरिराखेका छ, संविधान कानुन बमोजिमको निकाय त्यही हो। अनि त्यसमा चाहिँ फेरि किन सौता हाल्नु पर्यो छानबिनको नाममा? कसका के अतृप्त आकाङ्क्षाहरू पुरा गर्नु पर्यो? अख्तियारलाई काम गर्न दिउँ। अख्तियारले चाहिँ समग्र यो विषयलाई हेरेको छ, सिआइबीले हेरिराखेको छ। संवैधानिक आयोगलाई प्राप्त जिम्मेवारी वहन गर्न नदिएर तपाईँले संसदीय समिति बनाउने कि नबनाउने भन्नुभएको छ। अहिले संसदीय छानबिन समिति बनाउने भन्ने माग छैन। उहाँहरूले उच्चस्तरीय छानबिन समिति माग गर्नुभएको छ।
छानबिन समिति भन्नुभएको छ, तर संसदभित्रैको समिति भन्नुभएको छ,
संसद बाहिरबाट माग गर्नुभएको छ उहाँहरूले उच्चस्तरीय समिति, संसदभित्रको संसदीय समिति भन्नुभएको छैन। अब अख्तियारले जस्तो संसदीय समितिको, संसदका नियमित समितिको, विशेष समितिको पनि के हुन्छ भने तिनले अनुसन्धान अध्ययन गर्छन् र रिपोर्ट चाहिँ राज्यका निकायहरूलाई नै, प्रहरीलाई, अख्तियारलाई चाहिँ कारबाहीका निम्ति पठाउने हो। त्यो प्रक्रिया त्यही हो। अब राज्यका निकाय 5 कदम अगाडि बढिसकेका छन्। अहिले थाहा पत्तो नभएका, विषयवस्तुको ज्ञान जानकारी नभएका, अनि पछाडिबाट किन अगाडि बढ्नु पर्यो?
किन पछाडिबाट अगाडि बढ्नु पर्यो भन्ने।
त्यसो भएर यो पहिला कुन विषयमा के भएको थियो भन्ने आधारमा होइन। पहिले रमेश लेखक नेपाली कङ्ग्रेसको प्रमुख सचेतक हुँदा छानबिनका निम्ति माग गर्नुभएको थियो। अहिले तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँलाई किन छानबिन नगर्ने भन्ने हिसाबले तुष्टिकरणको विषय यसलाई बनाउन हुन्न। अख्तियारलाई काम गर्न दिउँ, म चाहिँ यो भन्छु।
तर अख्तियार ऐन 2069 अनुसार त मन्त्री त्यसमा संलग्न हुनु होला नहुनु होला त्यो छानबिन पछाडि देखिएला, तर गृह मन्त्रालयसँग जोडियो र गृह मन्त्रालयको नेतृत्व स्वभावैले त्यसमा जोडिन्छ होला। त्यसो हुँदा अख्तियारको दायरामा मात्रै छानबिन गर्न सम्भव छ त?
अख्तियार सबभन्दा ठुलो कानुन, संविधान कानुन बमोजिमको अधिकार प्राप्त निकाय त त्यही हो नि। अख्तियारभन्दा हामीले अर्को कुन दायरा खोज्छौँ त? जस्तो गृहमन्त्रीको दायराको तपाईँले कुरा गर्दै हुनुहुन्छ नि, विषय यो रमेश लेखक अहिलेको बालवाला गृहमन्त्रीसँग सम्बन्धित मात्रै छैन। मैले धेरै अगाडिको विषय भन्दिनँ। सन् 2022, सन् 2023, सन् 2024 र सन् 2025 को 4 वर्षको मात्रै डेटा हेर्नुभयो भने सबभन्दा बढी चाहिँ सन् 2024मा भिजिट भिसामा जानेहरूको सङ्ख्या छ।
अहिलेसम्मका 13 जना गृहमन्त्रीको संलग्नता काहीँ न काहीँ छ भन्ने मान्ने हो भने देखिन्छ।
काहीँ न काहीँ छ। र मैले अध्यागमनको रिपोर्टमै हेर्दाखेरि पनि सन् 2022 पछिका रिपोर्टहरूमा त्यो देखिन्छ। त्यहाँ नारायण काजी श्रेष्ठजीले छानबिनलाई नै अवरुद्ध गर्नुभएको छ।
अनि अनुसन्धान अधिकृतका रूपमा काम गरेको पन्थीजी, गोविन्द पन्थी, उहाँले चाहिँ काम गर्नै दिइएन, छानबिन गर्नै दिइएन, सेटिङमा काम गरियो भन्नुभएको छ। नारायण काजी श्रेष्ठजीलाई पनि छानबिनमा ल्याउनु पर्ने अन्य छ उहाँको माग।
त्यो त विपक्षीले भनेकै छ त, सबै गृहमन्त्रीलाई 64 पछाडिका छानबिन गरौँ भनेकै छ त।
त्यसपछि होइन, उहाँहरू अहिले सबै भनिरहनु भएको छैन। उहाँहरू चाहिँ अहिले मुख्यतः रमेश लेखकमाथि, बालवाला गृहमन्त्रीमाथि केन्द्रित हुनुभएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हाम्रो रवि लामिछानेलाई छानबिन हुने, रमेश लेखकलाई नहुने भन्ने ढङ्गले त्यो बदलाको भावनाले चाहिँ माग उठाइरहेको देख्छु मैले। तर म चाहिँ के भन्छु भने यो व्यक्ति केन्द्रित छानबिन हिजो रवि लामिछानेका हकमा पनि र आज पनि यो आवश्यक होइन। विषय केन्द्रित र मुद्दा केन्द्रित जे समस्या प्रकट भएको छ, भिसा लिएर भिजिट भिसामा जाने व्यक्तिहरूसँग अनैतिक रूपमा, गैरकानुनी रूपमा लाखौँ रकम 50,000देखि 3 लाख 4 लाखसम्म असुल गर्ने लाखौँ व्यक्तिहरूसँग कुनै कानुनले तोकेको चाहिँ शुल्क रित बमोजिमको रकम होइन, त्यो चाहिँ गिरोहले त्यो उठाउने र आफ्नो स्वार्थ सिद्ध गर्ने व्यक्तिगत रूपमा यो विषयलाई हामीले समाधान गर्नुपर्छ। यो चाहिँ जरुरी।
त्यो त हो, तर यो प्रकरणमा त गृहमन्त्रीको सचिवालय सेटिङको मुख्य योजनाकारका रूपमा प्रश्न बाहिर आयो। गृहमन्त्रीले नै अध्यागमनको जसलाई प्रमुख बनाउनु भयो उहाँ नै यसको मुख्य योजनाकारका रूपमा देखियो। त्यसो भएपछि स्वभावैले गृहमन्त्री अरू गृहमन्त्रीभन्दा अहिलेको वर्तमान गृहमन्त्रीको संलग्नता छ कि भन्ने आशंका गर्ने आधार त त्यसले दिन्छ नि त।
यो छानबिन आशंकाका आधार यी विषयमा सम्बन्धित व्यक्तिहरूले आफ्ना विषय स्पष्ट गर्ने हो, मैले त्यसमा केही भन्दिनँ। तर कुरा के हो भने अब व्यक्तिगत स्वभाव शैलीका हिसाबले रमेश लेखक कानुनी ब्याकग्राउन्डको यस्ता कुराहरूमा अलि टाढा रहने र विवादमा नआएको व्यक्ति हो।
बाहिर र भित्र फरक हुन्छ कि व्यक्तित्व के थाहा
अनि अब त्यो कुरो चाहिँ पर्दाहरू खुल्दै जाँदा के हुन्छ म अहिले भन्न सक्दिनँ। म सार्वजनिक सञ्चार माध्यमबाट दोषारोपण गर्न चाहन्न। तर कुरा के हो भने विषय प्रकट भएको छ गोविन्दजी, यो एउटा धेरै क्रोनिक विषयका रूपमा भिजिट भिसा प्रकरण प्रकट भएको छ।
हो।
यसलाई समाधान दिने काम संसद, सरकार सबैको हो, स्वयं गृहमन्त्रीको पनि हो, हामी सांसदहरू सबैको हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको, राज्यका निकायहरू कानुन बमोजिम अधिकार प्राप्त जो निकायहरू बनेका छन् तिनले हातालेको विषयलाई टुङ्गोमा निष्कर्षमा पुर्याउनुपर्छ र दोषी दण्डित हुनुपर्छ। निर्दोष चाहिँ डामिनु हुन्न, बदनाम हुन हुन्न। निर्दोष भए सफाइ पाउनुपर्छ, दोषी भए दण्डित हुनुपर्छ। यो बेसिक कुरा हो।
तर त्यही बेसी कुरालाई आधार मानेर हेर्ने हो भने यहाँले जुन अख्तियारको कुरा गरिरहनु भएको छ, अख्तियारले वर्तमान बालवाला मन्त्रीलाई यदि भ्रष्टाचारमा संलग्न छ भन्ने प्रमाण पाए मात्रै कारबाहीको प्रक्रिया अगाडि बढाउँछ। तर कर्मचारीलाई प्रमाण नपाउँदा पनि प्रमाणका निम्ति उसले कारबाही प्रक्रिया अगाडि बढाउँछ। मन्त्रीलाई चाहिँ प्रमाण भएपछि मात्रै छानबिनको प्रक्रिया अगाडि बढाउने ऐनको व्यवस्था छ। त्यसो हो भने त गृहमन्त्री छानबिनमा कसरी आउनुहुन्छ त?
गृहमन्त्री आउनै पर्छ भन्ने पनि कुरा भएन। उहाँका विरुद्ध कुनै उजुरी जाहेरी केही पनि छैनन्, अहिलेसम्म कहीँ पनि छैनन्। गृहमन्त्री संलग्न भनेर
त्यो त उजुरी जसले गर्छ त्यो निकाय उहाँकै मातहतमा छ
होइन, उजुरी त हरेक नागरिकले उजुरी गर्न पाइन्छ, विभिन्न निकायहरू छन्, हरेक व्यक्तिलाई त्यो अधिकार छ। गृहमन्त्रीको संलग्नता लहरो तान्दा पहरो गर्जिँदै गयो, संलग्नता र आशंकाहरू बढ्दै गए भने ती स्वाभाविक रूपमा आउलान्। हामी कहाँ नै बालवाला मन्त्री झन्डा,
होइन? पहरो तान्दा गहर बज्रिनलाई पनि छानबिन त हुनु पर्ला नि त।
म भन्दैछु बालवाला मन्त्रीहरूलाई पनि सायद झन्डा छोपेर गएर अनि अख्तियारमा बयान दिएर फर्केका उदाहरणहरू पनि छन्। कुन कुन मन्त्रीले दिए त्यसबारेमा चाहिँ मैले अहिले तपाईँलाई धेरै खुलाइनँ।
छन्।
बालवाला मन्त्रीसँग पनि अख्तियारले सोधपुछ गरेका छ, झन्डा फहराउँदै गएका छन्, सायद झन्डा छोपेर गएका छन्, कसरी गएका छन्। त्यसो भएर मन्त्रीहरूलाई छानबिन गर्न नसक्ने होइन अख्तियारले, त्यो मन्त्री प्रधानमन्त्रीसम्मलाई पनि गर्न सक्छ। अख्तियारलाई त्यो कार्यक्षेत्रका हिसाबले समस्या छैन। तर कुरा के हो भने अहिले गृहमन्त्रीको सचिवालय पनि तानिएको छ, जोडिएको छ भन्ने मिडियाका रिपोर्टहरू छन्। अब अध्यागमनमा खास गरी जिम्मेवार अधिकारीलाई त अख्तियारले अहिले सोधपुछ गरिराखेको छ, अनुसन्धानमा नियन्त्रणमा लिएको छ।
त्यो चाहिँ कुनै लुकेको तथ्य भएन। तथ्यहरू प्रमाणहरू आउँछन्, ती चिजहरू लुक्दैनन् भन्ने लाग्छ। यो चाहिँ कुनै अँध्यारो युग होइन, उज्यालोमा आउँछन् ती। आइसकेपछि जति इन्कार गरे पनि, जति अस्वीकार गरे पनि, जति ढाकछोप गर्न खोजे पनि गल्ती छ भने सार्वजनिक हुन्छ, गल्ती छैन भने जतिसुकै नियोजित रूपमा लागे पनि मान्छेले चाहिँ अनाहकमा सजाय भोग्नु पर्दैन। डेमोक्रेसीको सुन्दर पक्ष त्यही हो।
तर सन्दर्भ अनुसार कतिपयले अनाहकमा सजाय भोगिरहेको, कतिपयले चाहिँ सजाय भोग्नुपर्ने मान्छेहरू पनि संसदभित्रै छन् भन्ने बहसहरू पनि भइ नै रहेको छ। त्यो पाटोमा त छलफल फरक ढङ्गले भइरहेछ, गर्न सकिएला।
त्यो
तर यसै प्रकरणमा पनि भिजिट भिसालाई तपाईँहरूले गृहमन्त्री दोषी हो होइन भन्ने कुरा पछि देखेला, तर आरोपका आधारमा राजीनामा दिनु हुँदैन जसरी भनिरहनु भएको छ। एउटा हिसाबले
अहिले छानबिन, राजीनामा ती कुरा त्यसपछिका हुन्। पहिलो कुरो त मन्त्रीले बोल्न चाहँदा उठेका प्रश्नमा स्पष्ट पार्न खोज्दा प्रतिनिधि सभा नियमावलीले, संसदका सञ्चालनका नियमावलीले के भन्छ भने त्यो विशेषाधिकार हुन्छ, बोल्न दिनुपर्छ, स्पष्ट पार्न दिनुपर्छ। कन्भिन्स हुन्छ कि हुन्न हाउस त्यसपछिको विषय हो।
हिजो अहिलेकै गृहमन्त्रीको पार्टीले दिएन नि त, योभन्दा अगाडिको गृहमन्त्रीलाई।
त्यसबारेमा म भन्दैछु। मैले हिजो रवि लामिछानेजीलाई बोल्न नदिँदा 3 महिनासम्म संसद अवरुद्ध हुँदा स्वयं अहिलेका गृहमन्त्री रमेश लेखकजीलाई पनि, नेपाली कङ्ग्रेसका थुप्रै सांसद साथीहरूलाई पनि भनेका थिएँ, नेपाली कङ्ग्रेस जस्तो पार्टीले बोल्न रोकेर
त्यतिखेर तपाईँ सत्तापक्षी हुनुहुन्थ्यो नि त, रासोपा तपाईँहरूसँगै नजिक नजिक थियो नि त।
होइन नजिक भए पनि टाढा भए पनि मैले चाहिँ के भनेको थिएँ भने नेपाली कङ्ग्रेस जस्तो पार्टीले बोल्न रोकेर यो चाहिँ कस्तो न्यायको कुरा गर्नुभयो हो, बोल्न दिनुहोस् भनेको थिएँ मैले। उहाँहरूलाई व्यक्तिगत रूपमा पनि भनेको थिएँ, मैले पब्लिक फोरममा पनि गएर चाहिँ भनेको थिएँ,
त समग्र एमालेकै धारणा त्यही थियो नि, किनभने
समग्र एमालेले पनि भनेको थियो र व्यक्तिगत रूपमा पनि मान्छेले कुन विषयमा बोल्ने नबोल्ने हुन्छ। मैले त्यो विषयमा आज रमेश लेखकजीलाई पनि गृहमन्त्रीका रूपमा उहाँमाथि प्रश्न उठेका छन्, सार्वजनिक रूपमा व्यक्तिगत रूपमा भने पनि ती विषयमा उहाँको चाहिँ भनाइ के हो स्पष्ट पार्ने उहाँलाई पहिलो मौलिक अधिकार हो, त्यो राइट हो। उहाँलाई नियमावलीले त्यो अधिकार प्रदान गरेको छ। त्यसपछि उहाँले बोलेपछि सहमत हुने कि नहुने पार्लियामेन्टमा छलफल हुन्छ नि त। त्यसपछि छानबिन आयोग बनाउने कि नबनाउने, त्यसपछि चाहिँ अरू विषयमा अख्तियारले हेरेरै पुग्ने हो कि उच्चस्तरीय समिति बनाउने हो कि जाँचबुझ आयोग बनाउने हो कि संसदीय छानबिन विशेष समिति बनाउने हो कि अथवा के गर्ने हो, त्यसपछिको विषय हो। अहिले त
उहाँले बोलेकै आधारमा त्यो सबै कुरा बोलीबाट पुष्टि हुन्छ र?
होइन, तपाईँलाई कसैले चाहिँ कुनै आरोप लगायो, त्यसबारेमा तपाईँ तथ्यमा आरोप खेपिरहनु भएको छ वा कसैले पूर्वाग्रहवश गरेका छ भन्ने कुराको पहिलो सफाइ दिने अधिकार चाहिँ तपाईँको हो। तपाईँलाई त्यो सफाइको मौका कानुनले प्रदान गरेको छ, त्यो कानुनी अधिकार हो तपाईँको। त्यो अधिकार रमेश लेखकजीलाई पनि छ, हरेक व्यक्तिलाई हुन्छ। र उहाँले संसदको रोस्टमबाट गृहमन्त्रीको हैसियतमा भिजिट भिसा प्रकरणमा आज जे तथ्यहरू उजागर भएका छन्, उहाँमाथि जे प्रश्नहरू उठेका छन्, जे आशंकाहरू गरिएका छन्, त्यसबारेमा स्पष्ट पार्ने उहाँको सार्वजनिक दायित्व हो। त्यो अधिकार उहाँले राख्नुहुन्छ र त्यो अधिकार दिनुपर्छ। त्यसमा कुण्ठित गर्न हुन्न, रोक्न हुन्न, उहाँलाई बोल्न रोकेर चाहिँ समाधानमा पुगिन्न।
यदि उहाँलाई बोल्न दिइएन भने नेकपा एमाले र सत्तासीन दलहरू सभामुखको सहारामा जसरी पनि उहाँले आफ्नो कुरा राख्ने अथवा राख्न पाइएन भने बजेटको छलफल अघि बढाउने रणनीतिमा आजबाट अगाडि बढ्छन् भन्ने कुरा चाहिँ के हो?
होइन, उहाँहरूले हठ प्रदर्शन गर्नुभयो, बल प्रदर्शन गर्नुभयो, शक्ति प्रदर्शन गर्नुभयो, संसदलाई चल्न नदिने चाहिँ त्यो नियतका साथ लाग्नुभयो भने त संसद चलाउनु पनि पर्छ नि त।
तपाईँहरूले पनि दुई तिहाईको शक्ति प्रयोग गर्ने
होइन, शक्ति होइन, संसद त चाहिँ उसको नियमावली, संसद सञ्चालनको अभ्यास परम्पराका आधारमा अगाडि बढ्छ। अब आज चाहिँ 22 गते भइसक्यो होइन, 22 गते भइसक्यो र हामीसँग निश्चित समयहरू निर्धारित छन् बजेटमाथिको छलफलका, अनि विधेयकहरू दोस्रो कुरो बजेटमाथि छलफल, पेस्की बजेट विधेयक पारित गर्ने र भोलि त सिङ्गो राष्ट्रको काम ठप्प हुन्छ नि त पेस्की बजेट पारित नहुँदा, बजेटसँग सम्बन्धित काम नगर्दा त्यो गर्ने अधिकार त छैन नि त।
हो। थुप्रै विधेयकहरू छलफल गर्नुपर्नेछ।
बजेट रोक्ने उहाँहरूको नियत सायद छैन होला। उहाँहरूले 15 गते संविधान बमोजिमको बजेट प्रस्तुतिको दिनलाई उहाँहरूले अवरोध गर्नु भएन। मलाई लाग्छ बजेट छलफल गरेर एउटा प्रक्रियामा गइसकेपछि मन्त्रालयगतका छलफलहरूका बेलामा उहाँहरूले अर्गेलाई गर्नु, आफ्नो हट राख्नु एउटा होला, तर राष्ट्रको नियमित जीवन चाहिँ चर्यालाई प्रभावित पार्ने गरी उहाँहरूले त्यो हट गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। किनभने प्रधानमन्त्री भएर
यदि गृहमन्त्रीले संसदमा जवाब दिने गरी उहाँहरू तयार हुनुभयो भने गृहमन्त्रीले जवाब दिइसके पछाडि उच्चस्तरीय छानबिन समिति बनाउन तपाईँहरू तयार हुनुहुन्छ?
अहिले त्यो कुनै समिति आवश्यक छैनन्, किन छानबिन गर्नु पर्यो? अहिले अख्तियारले छानबिन गरिरहेछ। अख्तियारभन्दा भिन्न कुनै स्पष्ट परिभाषित कानुन बेगरका समितिहरू बनाउनु पर्ने अहिले दरकार छैन।
तर मेरो मातहतको कर्मचारीले कुनै बदमासी गर्यो भने त्यसको जिम्मेवारी मैले लिनु पर्दैन?
होइन, अख्तियारले छानबिन गर्दाखेरि गृह मन्त्रालय अख्तियार मातहतको अथवा अख्तियारको माथिको निकाय होइन नि त, सिङ्गो त्यो त संवैधानिक अङ्ग हो।
संवैधानिक निकाय त्यो छँदैछ, तर मन्त्रीको जिम्मेवारीको मात्रै मैले कुरा गरेको, गृहमन्त्रीले जिम्मेवारी लिनु पर्दैन भन्ने तपाईँहरूको तर्क जस्तो देखिन्छ अहिले।
होइन, गृहमन्त्रीले जिम्मेवारी लिनु पर्दैन भन्ने होइन। हामीले के अभ्यास गऱ्यौँ त? म चाहिँ प्रतिपक्षलाई, अहिलेको प्रतिपक्षलाई, हिजो हामी सरकारमा पनि सँगै थियौँ, रवि लामिछानेजीलाई 3 महिना पर्खेर उहाँहरूले बोल्न दिन बाध्य हुनुभएको थियो नि त। अहिलेको सत्ता पक्षमै हामीसँगै रहेको नेपाली कङ्ग्रेस सहितका विपक्षहरू बोल्न नदिइकन उहाँहरूले प्रक्रियालाई जसरी अवरुद्ध गर्नुभएको थियो त्यसबाट त ब्याक नभई सुखै भएन। हिजोकै अभ्यास हो त यो, फेरि त्यही बाटो अर्को प्रतिपक्ष लाग्ने हो त। बोल्न दिइसकेपछि के हुन्छ, त्यसपछिका सहमतिहरू के हुन्छन्, त्यसपछि चाहिँ संसद केमा कन्भिन्स हुन्छ, संसदमा भएका दलहरू केमा कन्भिन्स हुन्छन्, छानबिन गर्न कन्भिन्स हुन्छन् कि अहिले भइरहेको छानबिनलाई नै निष्कर्षमा पुग्न समय दिन्छन्, यी कुराहरू त्यसपछिका विषय हुन्। अहिले हलो अड्काएर गोरु छुट्न चाहिँ यो किमार्थ, यो नहुने।
तर राजीनामाको प्रसङ्ग गर्ने हो भने हिजो तपाईँकै पार्टीको तिन तिनजनाले राजीनामा दिएको उदाहरण छ, अरू मन्त्रीहरूले पनि तपाईँहरूले कुरा उठाएपछि राजीनामा दिएको उदाहरणहरू छ। अहिले चाहिँ तपाईँहरू राजीनामा दिनै पर्दैन भनिरहनु भएको छ।
यो मैले 3 जना मन्त्रीहरूले राजीनामा दिनुभयो नि, गोकुल बास्कोटा, शेरबहादुर तामाङ र
हो, भरतमोहन अधिकारी,
भरतमोहन अधिकारीले दिनुभएन, हरि पराजुलीले दिनुभयो।
हरि पराजुलीले पनि दिनुभयो, भरतमोहनले पनि एउटा प्रसङ्गमा पछि दिनुभयो।
अनि त्यो विषयमा के हुन्छ भने व्यक्तिले नैतिक जिम्मेवारी लिने कुरो व्यक्तिलाई छोडिदिनुपर्छ, हामीले त्यसमा बल प्रयोग गर्न हुन्न। व्यक्तिको नैतिक जिम्मेवारी वहन गर्ने कुरा हो। गोकुल बास्कोटालाई पार्टीले राजीनामा गर्न भनेको थिएन, प्रधानमन्त्रीले राजीनामा गर्न भन्नुभएको थिएन, तर उहाँले चाहिँ अब छानबिन गरियोस् भनेर भन्नु।
त्यसो भए अहिले गृहमन्त्रीले नैतिक जिम्मेवारी देखाउनु भएन?
अब यस विषयमा गृहमन्त्रीजीको भनाइ के हो त्यो उहाँले बोल्ने हो, त्यसमा मैले उहाँले यसै गर्नुपर्छ भनेर व्यक्तिगत भेटघाटमा सजेसन दिन सकुला, तर म सार्वजनिक रूपमा कुनै प्रेसक्राइब गर्दिनँ र नैतिक जिम्मेवारी चाहिँ व्यक्तिको आफ्नो पोजिसन अनुसार
तर राजनीतिसँग यसलाई जोड्ने हो भने त्यो व्यक्तिमा मात्रै छोड्न मिल्छ? तपाईँहरू त राष्ट्रिय जीवनको मान्छे हो, राजनीतिक चरित्रसँग जोडिएको मान्छे हो, राज्य सत्ता चलाउने मान्छेहरू हो।
होइन। यसमा सुन्नु न, यसमा चाहिँ कर्मचारी छानबिनको दायरामा तानिएका छन्, गृह मन्त्रालयकै सहसचिव परेका छन्। अब कर्मचारीहरूको छानबिन भइराखेका हुन्छन्, हरेक कुराको जिम्मेवारी मन्त्रीसम्म पुगिहाल्या हुन्न। तथ्य प्रमाणले मन्त्रीसँग पुगेको छ भन्ने स्थापित भयो भने त मन्त्रीको जिम्मेवारीको कुरा आउँछ नि। अहिले हामीले ब्ल्याङ्क फायरिङ नगरौँ न, ब्ल्याङ्क फायरिङ चलिरहेछ क्या अहिले नेपालमा। सस्तो लोकप्रियताका निम्ति सस्तो स्टन्टबाजी, ब्ल्याङ्क फायरिङ चलिराखेको छ, यो गलत हो।
त्यो त हिजो अहिलेकै गृहमन्त्रीले गलत गर्नुभयो नि त।
अहिलेको गृहमन्त्रीले हरेक कामहरू पारदर्शी हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, जवाफदेही हुनुपर्छ भन्नुभयो, लोकतन्त्रको सामान्य व्याख्या गर्नुभयो। अब हिजो रवि लामिछानेजीले पछि चाहिँ छानबिन, मैले त व्यक्तिगत रूपमा भेट्दाखेरि यो छानबिन समिति आवश्यक छैन भनेर मैले त्यतिखेर पनि भनेको थिएँ रवि लामिछानेजीलाई पनि।
यो संसदीय छानबिन समिति होइन, जाँचबुझ आयोग बनाउनुहोस् भनेर मैले नेपाली काङ्ग्रेसका साथीहरूलाई त्यतिखेर पनि भनेको थिएँ। जाँचबुझ आयोग बनाउँदाखेरि चाहिँ त्यसको छानबिनको अर्को प्याटर्न हुन्छ। यद्यपि
अहिले पनि त्यो चाहिँ बनाउन सकिन्छ भन्ने तर्क हो तपाईँको?
होइन, जाँचबुझ आयोग त अहिले अख्तियारले काम गरिरहेछ भने भोलि त्यो जाँचबुझ आयोग बनाए पनि त्यसको कार्यान्वयन गर्ने निकायहरू त अख्तियार नै हो, सरकार नै हो।
तर अख्तियारलाई सपोर्ट हुन्छ, यो त राजनीतिक तहमा बनेको संसदीय प्रक्रियामा बनेको जाँचबुझ आयोग होला नि त। त्यसपछि
जाँचबुझ आयोग संसदीय प्रक्रिया हुन्न, जाँचबुझ आयोग छुट्टै जाँचबुझ आयोग ऐन छ, त्यसअनुसार बन्ने हो। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन छ, त्यसअनुसारको काम भइरहेछ। एउटा कानुन बमोजिम भइरहेको काममा अर्को चाहिँ प्रक्रिया अहिले आवश्यक छैन। यो काम नपाए जस्तो काम चाहिँ गर्न हुन्न हामीले।
अख्तियारले पनि, ल यो पाटो छोडिदिउँ, तपाईँहरूको प्रश्न आफ्नो अडान छ, अख्तियारले पनि अहिलेसम्मको 13 जना गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउनु पर्छ कि पर्दैन?
होइन, तथ्य प्रमाणहरूले तान्दै जाँदाखेरि संलग्नता पुष्टि हुने प्रमाणहरू भेटिँदै जाँदा, तानिँदै जाँदा त्यो छान्ने कुरा हो अहिले।
त्यो त तानिँदै जाँदा त आफै तानिहाल्छन्, तपाईँहरूले तान्नु पर्दैन भने पनि तानिन्छन्।
तर अहिले चाहिँ
मैले त्यो छानबिनको सुई चाहिँ त्यतातिर केन्द्रित गर्नुपर्छ कि पर्दैन भनेको
होइन, अहिले को को संलग्न छन् भनेर संलग्न व्यक्तिहरूका बारेमा अख्तियारले जे जे खोजिरहेछ त्यो प्रक्रियालाई निष्कर्षमा पुर्याउनुपर्छ। त्यसमा गृहमन्त्रीहरू तानिन्छन् कि तानिन्नन् छानबिनको विषय हो। अख्तियारले गरिरहेको काम हो नि, अहिले अवरुद्ध छैन नि। तपाईँले र मैले बहस गरिरहँदाखेरि पनि यो अख्तियारको यो चाहिँ छानबिनको अन्तर्गत नै चलिरहेको विषय छ। तपाईँ हामीले भिजिट भिसाको धेरैलाई थाहा थियो होला, तर आज भिजिट भिसाको जुन बहस चलेको छ नि, यो चाहिँ अख्तियारलाई धन्यवाद दिनुपर्छ नि, अख्तियारकै कारणले भएको छ।
अख्तियारकै कारणले हो, त्यो चाहिँ पक्का हो।
अनि अख्तियारले गरिरहेको काम कसलाई चित्त बुझेन त? अख्तियारले गरिरहेको काम कहाँनिर कमी भयो अनि
तर अख्तियारले फेरि सिआइबीको सहयोग मागेको छ, सिआइबी गृह मन्त्रालयको मातहतमा छ, गृहमन्त्रीसँग पनि त्यसको आरोपको सुई जोडिएको छ, त्यसकारण सरकार गृहमन्त्रीको कुरा उठ्यो।
होइन, अख्तियारले सहयोग राज्यका विभिन्न निकायहरू, फरेन्सिक ल्याबको लेला, सिआइबीको लेला, अरू विभिन्न निकायहरूको लेला, ती त निकायहरू राज्यका निकायहरूको त सबैले संसदीय समिति बन्दा पनि जाँचबुझ आयोग बन्दा पनि यी चाहिँ एक्सपर्टिज भएका निकायहरूको त सहयोग लिनु नै पर्छ। जसले पनि लिने त्यही हो। बाहिरबाट हामीले विदेशबाट जनशक्ति ल्याएर त छानबिन गर्दैनौँ नि त। हिजो मैले संसदीय छानबिन विशेष समितिमा काम गर्दाखेरि पनि नेपाल प्रहरीकै सहयोग लिएको, एकजना डिआइजीको कमान्डमा चाहिँ नेपाल प्रहरीले आफ्नो चाहिँ प्रतिनिधित्व त्यहाँ पठाएको थियो, राष्ट्र ब्याङ्कले पठाएको थियो, सम्पत्ति शुद्धिकरण विभागले पठाएको थियो, कम्पनी रजिस्ट्रार कार्यालयले पठाएको थियो, सबैतिरका कन्सर्न एजेन्सीहरूका निकायहरूका प्रतिनिधिसहित बसेरै काम गरेको। त्यो त कार्य प्रकृति अनुसार कानुन बमोजिमका निकायहरूले आफ्नो कार्य सम्पादनको काम गर्ने हुन्। त्यसमा को को जोडिन्छन्, कस कसको सहयोग लिनुपर्छ, कस्तो कस्तो एक्सपर्टिज लिनुपर्छ, उसैको कुरा हो।
त्यो उसैको संवैधानिक आयोगको विषय हो, त्यो चाहिँ मैले माने। तर गृहमन्त्री नेतृत्वमा हुनुहुन्छ नि त, सिआइबी त उहाँकै मातहतमा छ त। अहिले त राजनीतिक प्रभावमा कुन कुन तहका छानबिनहरू छानबिन प्रक्रियामै रोकिएका छन् भन्ने उदाहरण त प्रशस्तै छन् त।
होइन, अख्तियारले गृहमन्त्रीले भनेको मान्ने भए गृहमन्त्रीले खटाएको अधिकारीलाई होइन, सिआइबीले मान्ला कि नमान्ला, सिआइबीको पनि त कार्यप्रणाली छ नि त, उसले कसरी काम गर्ने, सिआइबीले आफै कुनै छानबिन गर्ने कि नगर्ने भन्ने निर्णय गर्न पाउँछ र?
सिआइबीले त मान्ला नि त गृहमन्त्री, त्यो त अख्तियारले सहयोग मागेपछि त सहयोग त गर्नु पर्ला नि त।
होइन, अख्तियारले सहयोग मागेको चिजमा सहयोग गर्ने हो, जुनसुकै निकायहरूले मागेका चिजमा सहयोग गर्ने हो, गिभन विषयमा चाहिँ सहयोग गर्ने हो। त्यसमा त्यो निकायका मान्छेको
मैले भने ए पारदर्शी मनैदेखि खुलेर सहयोग गर्ला त, गृहमन्त्रीको छाया त्यसमा पर्दैन होला।
अनि त्यो नगरी त्यसमा कसरी छाया पर्छ र? जुन जस्तो कस्तो प्रकृतिको सहयोग लिने हो, अख्तियारले खुलाएर त्यहाँ भएका एक्सपर्टिजहरूमध्ये राम्रो जनशक्ति लिने कुरा हो नि त। त्यहाँबाट त अख्तियारले पुरै सिआइबीमाथि भर पर्छ र अख्तियार त आफ्नो अनुसन्धानमा आफ्नो अनुसन्धान अधिकृतको मातहतमा गर्ने हो नि त त्यो सबै सहयोग लिने काम त।
तर एउटा निकायले मात्रै सहयोग नगर्दा पनि त त्यो छानबिन प्रक्रिया टुङ्गोमा
होइन, त्यो सहयोग नगर्ने भन्ने राज्यका निकायहरूले संवैधानिक आयोगले गर्ने काममा कुनै निकायको व्यक्तिले गर्ने नगर्ने भन्ने कुरा त्यस्तो तजबिजीको विषय हुन्न,
कानुनअनुसार त होइन, तर यहाँ हुन्छ नि त, राजनीतिक दबाब प्रभावमा हुन्छ मान्यज्यू।
व्यक्तिगत प्र्याक्टिसमा पनि हुन्न, त्यो स्वेच्छामा पनि हुन्न। अख्तियारले मागेको एउटा अधिकारी, एउटा अनुसन्धानको एक्सपर्ट चाहिँ सिआइबीको मान्छे माग्यो, उसले चाहिँ अनि गृहमन्त्रीसँग सोधेर काम गर्छ र? सिआइबीको आफ्नो कार्यप्रणाली छ नि, उसको आफ्नो एक्सपर्टिज छ नि त, उसले अख्तियारको अनुसन्धान अधिकृतले जे सहयोग मागेको, अख्तियारको जुन प्रयोजनका निम्ति सहयोग मागेको सम्पूर्ण रूपमा त्यो आवश्यकता अनुसार काम गर्नुपर्छ। राज्यका निकायहरूको फङ्सनिङ यही हो।
यो चाहिँ एउटा छानबिनको प्रक्रियासँग जोडिए पनि जस्तो संसदलाई र तपाईँहरूलाई अहिले यो प्रकरणको विषय युरोप अमेरिकासँग पनि जोडिएको छ, अन्तर्राष्ट्रिय छवि र नेपालको विषयलाई हेर्दा तपाईँहरू यसमा कतिको गम्भीर हुनुहुन्छ?
यो अरू सुन्नु न, यो अरूसँग जोडियो कि जोडिएन भन्ने होइन, नेपालको आफ्नो अरूसँग जोडिएका कारणले होइन, आफ्नो छवि, आफ्नो अध्यागमन, आफ्नो अध्यागमनको फङ्सनिङ, यहाँ आफ्ना नागरिकहरू पर्यटक भएर टुरिस्ट भिसामा, भिजिट भिसामा बाहिर जान्छु भनेर भन्दाखेरि गैरकानुनी रूपमा रकम बुझाउनु पर्ने, यो त लाजमर्दो लज्जाको विषय हो।
यो त धेरै गम्भीर विषय होला नि। हो,
यो अरूले के भन्छन् भन्ने त्यसपछिको विषय हो। पहिलो त शुद्धिकरण, पहिलो त बेदाग बन्नुपर्ने त हामी आफै हो। यो अध्यागमन प्रणालीमा देखा परेको यो मिलेमतो, यो चाहिँ जुन समस्या प्रकट भएको छ, यसलाई सुधार त हामीले गर्नै पर्छ।
त्यो लज्जा बोध चाहिँ कसले गर्नुपर्ने हो?
लज्जाबोध त राज्यका निकायहरूले छानबिन गर्छन्, रिपोर्ट ल्याउँछन्, त्यसको कार्यान्वयन हुन्छ। तपाईँ फङ्सनिङमा हेर्नुभयो भने एक समय पढ्दै नपढिकन विदेशबाट बाहिर दक्षिणतिरबाट विभिन्न फेक युनिभर्सिटीबाट नक्कली सर्टिफिकेट लिएर विभिन्न ओहदा धारण गर्नेहरूको कति ठुलो सङ्ख्या थियो। त्यो चाहिँ संसदीय उपसमितिले छानबिन गर्यो, सायद महेन्द्रबहादुर पाण्डेको नेतृत्वमा। आज चाहिँ नक्कली सर्टिफिकेटधारीहरू भेटिने स्थिति छ। कोही भेटियो भने त्यतिखेरै ऊ चाहिँ यसै गरी
यो पनि त्यसै गरी अन्त्य हुन्छ, संसदले विशेष तरिकाले पछि छानबिन गर्नुपर्छ भन्ने हो।
होइन, सिङ्गो देशले यो विषयप्रति ध्यान आकर्षण गरेको छ। यसमा चाहिँ
अहिलेसम्मको मुलुकको नेतृत्व, राजनीतिक नेतृत्व जो प्रधानमन्त्रीदेखि गृहमन्त्री, उहाँहरूले चाहिँ लज्जाबोध गरेर यो विषयमा आफ्नो धारणा प्रश्न पार्नु पर्दैन?
उहाँहरू बोलिरहनु भएको छ त, प्रधानमन्त्री, गृहमन्त्री, म संसदमा बोल्छु, मैले स्पष्ट पार्छु, यसमा प्रणालीमा के सुधार गर्ने हो, यी को हुन्, तीर्थ भट्टराईको के संलग्नता हो, विमल पौडेलको के संलग्नता हो, अरू व्यक्तिहरूको के संलग्नता हो, म संसदमा स्पष्ट पार्छु, मेरो नैतिक जिम्मेवारी दायित्व हो भनेर गृहमन्त्रीले भनिरहनु भएको छ।
तपाईँले सहकारीको अपरेसन गरे जस्तै संसदीय छुट्टै अपरेसन चाहिन्छ कि भनेको मैले।
होइन, हरेक कुरामा संसदीय छानबिन समितिले नै काम गर्छन् भन्ने पनि होइन। अब अहिले संसदीय छानबिन समिति बनाउने भन्ने कसैको माग छैन। त्यसो भएर मैले संसदीय छानबिन समिति बनाउनुपर्छ भन्दै म किन हिँडु? जसले जे माग गरिरहनु भएको छ त्यसमा बहस चलिराखेको छ। अब हिजो चाहिँ
त्यो संसदीय छानबिन नबनेको भए त्यो पाटोबाट आउँथ्यो भन्ने तपाईँलाई लाग्छ? सहकारी प्रकरणमा जुन तपाईँले नेतृत्व गर्नुभयो
यसमा तपाईँहरूले विश्लेषण गर्नुहोस्। मैले आफ्नो कर्तव्य पुरा गरेको छु,
हो, यो पाटो पनि त छुट्ला नि, त्यसै गरी नआउला नि त। नआयो भने त फेरि
मैले आफ्नो कर्तव्य पुरा गरेका छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि, संवैधानिक निकायहरूमाथि, राज्यका संयन्त्रका चाहिँ संरचनाका संयन्त्रहरूमाथि, न्यायालयमाथि चाहिँ मेरो भरोसा छ। लोकतन्त्रका यी संरचनागत प्रबन्धहरू, संवैधानिक कानुनी निकायहरूमाथि भरोसा छ। एउटा निकायले गरेन, कैफियत देखायो भने त्यसको ओभरसाइट गर्ने एजेन्सीहरू पनि छन्, तिनलाई हेर्ने
मुख्यतः संसदै हो नि ओभरसाइट गर्ने एजेन्सी,
त्यो चाहिँ छन्, ती हेर्ने ठाउँहरू आउँछन्। अख्तियारको छानबिन आइपुग्दा त्यसबारेमा चाहिँ के हुन्छ, त्यसको निष्कर्ष कस्तो आउँछ, त्यस आधारमा संसदको विषय चाहिँ त्यसपछि पनि बन्न सक्छ र अख्तियार बाहेक पनि, अख्तियारको प्रक्रियाबाट पनि र बाहेक पनि हाम्रा अरू चाहिँ कुनै विषय लुकाउन मिल्ने गरी त्यो अनुकूलता कसैलाई पनि छैन।
त्यसका आधारमा पछि जान सकिन्छ। तपाईँ व्यक्ति, विषय र विशेषमा हुनुहुन्छ। हामीले भिजिट भिसा प्रकरण सत्तापक्ष र विपक्ष बीच भइरहेको प्रक्रियाको मतभेदका विषयमा कुराकानी गऱ्यौँ। हामी अर्को पाटो जो खसखस चलिरहेको विषय छ त्यो पाटोमा पनि हामी छलफल गर्नेछौँ। हामीसँगै रहनुहोला।
एसियन पेन्ट्स ड्याम प्रुफ छ, जसले मेरा यी सब समस्या समाधान गरी मेरो इन्कम्प्लिट घरलाई।
तपाईँ व्यक्ति, विषय र विशेषमा हुनुहुन्छ। हामी भिजिट भिसा प्रकरणसँग जोडिएको विषयमा छलफल गरिरहेका थियौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सूर्य थापा। अब हामी अर्को विषयमा प्रवेश गर्दैछौँ।
यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
यतिन्जेल हामी भिजिट भिसा प्रकरणको एउटा निष्कर्षमा पुग्यौँ, जुन तपाईँले सत्तापक्ष र आफ्नो धारणा प्रष्ट रूपमा बताउनु भयो। त्यो धारणाका आधारमा अबको संसदीय प्रक्रिया अथवा सत्तापक्ष र प्रतिपक्ष बीच चलिरहेको विषयलाई कसरी टुङ्गिएला भन्ने सम्भवतः आज केही दृश्यहरू देखिएला। अब अलिकति अहिले तपाईँहरूले चलाइरहेको यो अभियान हो कि होइन थाहा छैन, अभियान भनिरहेछन् मान्छेहरूले, झोले अभियान नेकपा एमालेको अभियान हो भन्दैछन्। यो अभियान हो
यो अभियान होइन, एउटा सामान्य सोसल मिडियामा भइरहेका टिप्पणीहरूमा एउटा सामान्य नियमित काम हो यो।
भनेको तपाईँहरू अब हामी झोले हौँ भनेर स्थापित गर्दै हुनुहुन्छ नियमित काम अन्तर्गत।
होइन, एउटा तपाईँले के देख्नुभयो भने नेपाली राजनीतिमा पछिल्लो समय तर्क, तथ्य र सामाजिक शिष्टाचारका सबै सीमा नाघेर गालीगलौजको अभियान चलाइएको छ। तपाईँले जतिसुकै राम्रो कुरा गरे पनि के भन्ने भन्दा तथ्य तर्क नहेर्ने, पृष्ठभूमि नहेर्ने, तल चाहिँ झोले भनेर लेख्ने, त्यस्तै चाहिँ गालीगलौजका केही रेडिमेड त्यो पङ्क्तिले एउटा रेडिमेड पदावलीहरू बनाएको छ, त्यो लेख्ने अनि त्यसपछि त्यसै आधारमा हुर्मत लिने चलन चलेको छ। प्रधानमन्त्रीज्यूले बुद्धिजीवीहरूका बीचमा के भन्नुभयो भने जस्तो कुनै विषयमा सरकारले राम्रो काम गर्यो भन्दाखेरि राम्रो काम गर्यो भनेर लेख्नुभयो भने तपाईँलाई झोले भनेर लेखिदिन सक्छन्। तपाईँ राम्रो कुराको पक्षपोषण गर्नुभएको छ भने कसैले झोले भनेर भन्यो भन्ने आधारमा किन हतोत्साहित हुनु पर्यो? म के काम गरिरहेको छु भन्ने बारेमा तपाईँ कन्भिन्स हुनु पर्यो। तपाईँ देशका हितमा, जनताको हितमा, सामाजिक न्यायको हितमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, सही नेतृत्वको पक्षमा, सही कामको पक्षमा उभिनु भएको छ भने कसैले झोले भन्छ भने म झोले हुँ नि सही कामको भनेर भन्नुहोस् भनेर उहाँले त्यो इन्टरप्रिटेसन गर्नुभयो। त्यसैलाई उहाँले म राम्रो कामका निम्ति, देश र जनताको निम्ति, लोकतन्त्रका निम्ति झोले हुँ भनेर चाहिँ उहाँले त्यो एक खालले भन्नुहुन्छ भने सोसल मिडियाका युजरहरूका निम्ति त्यो पोस्ट पनि गर्नुभयो आफै पनि।
झोले हौँ,
अब प्रधानमन्त्रीज्यूले त्यो पोस्ट गरिसकेपछि स्वाभाविक रूपमा थुप्रै नेता कार्यकर्ताहरू हामी सबैले त्यो अभियानलाई हामी पनि जोडियौँ र त्यो पक्षमा हामीले चाहिँ कुरा गरेको एउटा धार।
एउटा धारको विषय चाहिँ ठिक हो, यसलाई लैजानुपर्छ भन्नेमा जानुभयो।
अब
तर अघि तपाईँले भन्नुभयो नि तल गाली गलौजको शब्दहरू प्रयोग गरिन्छ भन्ने सन्दर्भमा झोले भन्ने कुरा तपाईँले सँगै भन्नुभयो। हिजो झोले शब्द तपाईँका लागि मात्रै होइन, सिङ्गो राजनीतिक नेता कार्यकर्ताका लागि यो अपमानित शब्द हो। तर त्यसो भए अहिले त्यही शब्दलाई गौरवको विषयका रूपमा तपाईँहरूले स्थापित गर्दै हुनुहुन्छ।
होइन, यो मान सम्मान
यो शब्दलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनुहुन्छ खासमा?
होइन, यो कसरी प्रयोग गर्ने भन्ने कुरा हो। हामीलाई गाली गर्ने हुर्मत लिनेहरूले गाली गलौजको शब्दमा प्रयोग गरेका छन्। हामी आफूले जुन काम गरिरहेका छौँ त्यो काम हामीले जानी बुझिकन गरेका हौँ। हामीले समाज परिवर्तनका निम्ति गरेको काम र बोकेको झोला गलत होइन। हामी जे कामका निम्ति लाग्यौँ त्यो गलत होइन। हामीले जुन मूल्य मान्यता बोकेका छौँ, जुन सपना बोकेका छौँ, जुन सपनाका निम्ति झोला बोकेर हिँडेका छौँ, कसैले झोले भन्छ भन्ने बित्तिकै त्यसबाट विचलित हुनुपर्ने के दरकार छ? त्यसका निम्ति हामीले बोकेको सपना र हाम्रो निष्ठाका निम्ति हामी झोले बन्न तयार छौँ भनेको हो। ती मानिसहरूले राम्ररी सुनुन्, उनीहरूले अपमानको, बदनामको, चाहिँ गालीगलौजको रूपमा प्रयोग गरेको चिज पनि मैले त अरू सार्वजनिक माध्यमहरूमा पनि भन्ने गरेका छु। संसारभरि कामकाजी मान्छे, महिला पुरुष सबैले झोला बोक्छन्। तपाईँ बजारमा हेर्नुभयो भने झोला नबोकी हिँड्ने पङ्क्ति बिरलै देख्नुहुन्छ।
ती सबै झोले हुन्।
ती सबैलाई झोले भनेर अपमान गर्ने, हुर्मत लिने एक थरी मानिसहरू छन् के यहाँ लोकतन्त्रका निम्ति सङ्घर्ष हुँदा विदेश पलायन भए, उनीहरूको एक रौँ बराबर यहाँको सिस्टम परिवर्तनमा योगदान छैन, तर आज प्राप्त अधिकार र चाहिँ अवसरमा चाहिँ उपभोग गर्न र उपदेश दिन उनीहरू सबभन्दा अग्रपङ्क्तिमा छन् र हामी सबैलाई उपदेश दिइराखेका छन्। जसले लडे, जसले परिवर्तन गरे, जसले जनतालाई सङ्गठित गरे, जसले सयौँ वर्ष 240 वर्ष लामा सामन्ती मध्ययुगीन दासतापूर्ण अन्यायपूर्ण शोषण दमन गरेका राज्य प्रणालीहरू चाहिँ उन्मूलन गरे, उनीहरू झोले हुन् भनेर बदनाम गर्नेहरूलाई हामीले मुखतोड जवाफ दिएको
तर त्यति गर्यो भन्दैमा तपाईँहरू जुन बाटो जानुहुन्छ ठिकै छ, हामी सबै समर्थन गर्छौँ, तपाईँहरूले योगदान गर्नुभयो, सङ्घर्ष गर्नुभयो, सत्ता परिवर्तन गर्नुभयो, व्यवस्था परिवर्तन गर्नुभयो, हामीलाई बोल्न पाइँदैन त्यो बोल्ने बनाउनु भयो, ठिकै छ, तपाईँहरू जे जे गर्नुहोस् हामी समर्थन गर्छौँ भनिदिनु पर्ने त।
होइन। खराबी गर्ने सन्दर्भमा तपाईँले नराम्रो गरेको पाउँदाखेरि सार्वजनिक व्यक्तिहरूका बारेमा टिप्पणी गर्ने, आलोचना गर्ने, विरोध गर्ने, अपराध गर्दा सजाय गर्ने सबै कानुनी प्रबन्धहरू छन् र हाम्रा चाहिँ दैनन्दिन व्यवहारमा ती चिजलाई कसैले पनि नगर्नुहोस् नभन्नुहोस् भनेको छैन। तर नियोजित रूपमा फेक आइडी बनाएर एउटा त्यो जमात तयार गरेर परिचालित गरेर पालित पोषित गरेर गाली गलौज र निन्दा अभियान जुन चलाइएको छ त्यसको सङ्गठित प्रतिवाद पनि त गर्न जरुरी छ। त्यो म्यासेज हो।
त्यसैको यो म्यासेज हो।
त्यो एमाले सङ्गठित पार्टी हो, 6 लाख पार्टी सदस्य भएको, 28 लाख मत ल्याएको, देशभरि सबभन्दा लार्जेस्ट जनमत भएको पार्टी हो। यसलाई यसका नेता कार्यकर्ताहरूलाई कुनै पनि शब्द र पदावलीमा गाली गलौज गर्ने कुरा स्वीकार्य छैन। गल्ती अनुसारका मान्छे व्यक्ति गल्तीका निम्ति व्यक्ति जवाफदेही हुन्छ। त्यो जवाफदेही हुने प्रक्रियामा चाहिँ व्यक्तिलाई जवाफदेही बनाउनुपर्छ। मेरा चाहिँ कमी त्रुटि भयो भने ढाकछोप गर्नु पर्दैन, म आफू सच्चिनुपर्छ, मैले अपराध गरेको छु भने सजाय भोग्नुपर्छ। त्यो हरेक व्यक्तिका हकमा त्यही हो। तर एक रौँ बराबर समाजमा योगदान नगरेका
मान्छेहरूलाई अस्वाभाविक गाली गर्ने छुट छैन,
स्थापित प्रणालीमा आएर उपभोक्ता बनेर अरूले लडेर स्थापित गरेको, बलिदान गरेर, सङ्घर्ष गरेर स्थापित गरेको प्रणालीमा आएर होइन पाइयो, उहाँहरू उपभोक्ता बन्नुभयो।
त्यो त पाइयो नि त, नागरिक भएपछि त्यो त पाइयो नि।
नेपाल घुम्न आउँदाखेरि हिँड्दा हिँड्दै सांसद पनि हुनुभएको छ, देखेकै छौँ त हामीले, पाउनुहुन्न भनेको छैनौँ नि त। तर आफ्नो मर्यादामा बस्न पर्यो हरेक व्यक्ति।
त्यसो भए तपाईँ आफूलाई म झोले हुँ भन्न सक्नुहुन्छ?
म के को झोले हुँ भन्ने मैले स्पष्ट गरेको छु नि त। मैले बोकेको सिद्धान्तको झोले हुँ। त्यो सिद्धान्तका निम्ति if but केही पनि छैन। म निशर्त, म कसैले भनेर होइन, आफ्नो विवेकले त्यो सिद्धान्तको फलोवर हुँ। म सिद्धान्तको पक्षमा लागेको छु। म आफ्नो समयको ब्रिलियन्ट विद्यार्थी हुँ। म कसैको दबावले कसैको कारणले यो बाटोमा लागेको छैन। मेरो आफ्नो सेल्फ कन्साइन्सले, आफ्नो छनौटले, दबावमा होइन, आफ्नो चाहिँ रोजाइमा यो बाटोमा लागेको छु र यो बाटो मार्फत देश र जनताको पक्षमा सार्वजनिक जीवन मार्फत सकेको योगदान गर्न सकिन्छ भनेर म प्रयत्नशील छु।
जे त्यसैको योगदान बोकिरहनु भएको छ त्यो तपाईँको झोला हो, त्यसको तपाईँ झोले हो।
त्यो चिजका निम्ति म लागि परेको छु।
तर समग्र यो तपाईँ सङ्गठित रूपमा जसरी लागिरहनु भएको छ त्यसो हिसाबले हेर्ने हो भने तपाईँ नेकपा एमाले अथवा नेकपा एमालेको अध्यक्षको झोले भन्यो भने,
किनभने होइन, मान्छेहरू कस्ता कुरा गर्छन् भने मेरो अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले के भन्नुभएको छ भने निश्चित सपना, निश्चित मूल्य, निश्चित मान्यता, निश्चित सिद्धान्त, निश्चित विचार, निश्चित व्यवहार र निष्ठाको झोला बोक्दा चाहिँ कसैले अपमान गर्छ भने त्यो अपमानबाट विचलित हुन हुन्न। हिजो पार्टीमा लाग्दा सुन्नुहोस् न, केही अन्ध समर्थन छैन, त्यो निष्ठाको सिद्धान्तको मूल्यको कुरा छ।
तर झोलेसँग त अन्ध समर्थन जोडेको छ नि त,
तपाईँ आज चाहिँ झोले बन्नुहुन्छ कि बन्नुहुन्न भनेर प्रश्न सोद्धाखेरि मलाई आश्चर्य लाग्छ। आफूले बोकेको सपनाको निम्ति, समुन्नत चाहिँ समाज निर्माणको निम्ति, परिवर्तनशील समाज निर्माणको निम्ति, आजको गणतन्त्र स्थापनाको निम्ति रामनाथ दाहाल, कृष्ण कुइकेल, नेत्र घिमिरे, नारायण श्रेष्ठहरू, वीरेन्द्र राजवंशीहरू आफ्नो सपनाको निम्ति अघि बढ्दा चाहिँ पक्रेर जङ्गलमा लगेर गोली हान्दाखेरि पनि उहाँहरूले हात उठाएर आत्मसमर्पण गर्नुभयो, आफ्नो सिद्धान्तका निम्ति बलिदान हुन तयार हुनुभयो।
त्यसैको सैद्धान्तिक हिसाबले त्यसको म झोले हुँ भन्न खोजेको।
थुप्रै व्यक्तिहरू नेत्रलाल अभागी झोला बोकेर हिँड्दा हिँड्दै जङ्गलमा उहाँ चाहिँ हार्ट एट्याक भयो, के भयो, पछि उहाँको अस्थिपञ्जर मात्र भेटिने स्थिति भयो। त्यसो गर्दाखेरि पनि उहाँ आफ्नो बाटोबाट विचलित हुनु भएन। ऋषि देवकोटा आजादलाई चाहिँ सेल्टरमा पुगेको ठाउँमा सुराकीले चाहिँ प्रहरीलाई खबर गरेर हत्या गरे, झुक्नु भएन। आफ्नो पार्टीको निश्चित मूल्य, मान्यता, सिद्धान्त, दर्शन, व्यवहार हुन्छ। पार्टीमाथिको हमला स्वीकार्य हुन्न। नेतृत्वमाथिको गलत गर्दाखेरि त गल्तीको जिम्मेवार त व्यक्ति हुने हो नि,
तर यही शब्द प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक रूपमा रिब्रान्डिङ भनौँ अथवा पुनर्जन्म भनौँ, त्योभन्दा अगाडि तपाईँहरूलाई यही शब्द अप्रिय किन लाग्यो, आज यही शब्द प्रिय किन लाग्यो र फरक व्याख्या गर्दै हुनुहुन्छ?
होइन? यो फरक व्याख्या गरेको पनि होइन। कुनै चिजलाई हुर्मत लिनका निम्ति जसरी दुरुपयोग गरिएको थियो, हामीले चाहिँ उहाँहरूले गाली गर्ने, उहाँहरूले त के के गाली गर्नुहुन्छ, जस्तो मैले सहकारी छानबिन विशेष समितिको सभापतिको हिसाबले रिपोर्ट बुझाएँ, ती सम्बन्धित दलका साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूले पनि सहमतिमा हस्ताक्षर गर्नुभएको छ, त्यो साझा हो।
हो,
तर उहाँहरूका परिचय खुल्ने व्यक्तिहरूले के लेखे? पोखराबाट काठमाडौँ आउने क्रममा तनहुँमा सूर्य थापाको निधन भयो, हार्दिक श्रद्धाञ्जली रिप भनेर लेखे। अनि हामीले म मरेँ भनेर भने त छैनौँ नि त। शब्द पनि कुन शब्द कसरी प्रयोग गर्ने भन्ने हुन्छ। उहाँहरूले गाली गलौजका यी धेरै कुराहरू प्रयोग गर्नुभएको छ। यो धेरै खालका एउटा जवाफ हामीले सङ्गठित होइन, यो चाहिँ प्रधानमन्त्रीज्यूले थाल्नुभयो।
त्यसैको जवाब स्वरूप यो तपाईँहरूको सङ्गठित अभियान हो, उहाँलाई समर्थन गरेको,
स्वाभाविक रूपमा त्यसमा ऐक्यबद्धता स्वतःस्फूर्त रूपमा पार्टी पङ्क्तिका चाहिँ देशलाई माया गर्ने, प्रधानमन्त्रीलाई सहयोग गर्ने, पार्टीको एउटा प्रक्रियामा रहेका र यो खालको गाली गलौज र हुर्मत लिने कामसित असन्तुष्ट व्यक्तिहरूले गरेको प्रतिवाद हो। यो कुनै निर्णय गरेर एमालेले सङ्गठित रूपमा थालेको अभियान होइन, प्रधानमन्त्रीज्यूले थाल्नुभयो।
यसभित्र कुनै रणनीतिक उद्देश्यहरू छैन।
रणनीतिक त छ नि, सोसल मिडियाको दुरुपयोग गर्ने व्यक्तिहरूलाई त्यो आपराधिक जत्थालाई जवाफ दिएको त हो नि त। सोसल मिडियाको दुरुपयोग आज नेपालको राष्ट्रिय समस्या छ। तपाईँ जापानमा बसेर एउटा व्यक्तिले प्रधानमन्त्रीको हत्या गर भनेर चाहिँ सोसल मिडियामा लेख्यो, तपाईँ सम्झिरहनु भएको छ नि, कहाँ बस्ने व्यक्तिले के गरिरहेछ? फेक आइडीका सहारामा चाहिँ गाली गलौज गर्ने। अस्ति एउटा मान्छेले मलाई चाहिँ बालेन समर्थक भन्दै त्यो आइडीबाट के के लेखेछ कमेन्ट, पछि कानुनी दायरामा ल्याउने कुरा गर्दाखेरि चाहिँ पछि रुवाबासी गर्दै थियो। यस्तो पङ्क्ति पनि छ। एउटा व्यक्तिले हाम्रो बुटवलमा चाहिँ कार्यक्रम थियो पार्टीको, प्रधानमन्त्री जाँदै हुनुहुन्थ्यो, एउटा सभा थियो, राति 11 बजेर 46 मिनट जाँदा मलाई अनि बुटवल जानु खतरा छ, क्यान्सल गर्नु भनेर एउटा व्यक्तिले म्यासेज लेखेछ। मैले त बिहान उठेर हेरेँ, भोलि प्रधानमन्त्री, अब एकछिनपछि प्रधानमन्त्री जाँदै हुनुहुन्छ, यस्तो म्यासेज लेखेको छ, को मान्छे हो भनेर खोज्न भनेको। त्यो लौरो अभियानबाट चुनाव लडेर 6800 भोट ल्याएको उम्मेदवार रहेछ र डिप्रेसनको रोगी, मनोरोगी रहेछ।
उम्मेदवार रहेछ,
यो के डाक्टर के निकोलस भुसाल कि के सँग सम्बन्धित मान्छे रहेछ। यस्ता मनोरोगीहरू चाहिँ धेरै परिचालित छन् अहिले।
त्यसैको जवाब दिन तपाईँहरूले जे अभियान अथवा जे समर्थन गरिरहनु भएको छ तपाईँलाई अभियान होइन त भनिसक्नुभयो।
यो कुनै न कुनै रूपमा, यो कुनै न कुनै रूपमा सोसल मिडियाको, मल्टिमिडियाको, न्यू मिडियाको दुरुपयोग जसरी गरेर गलत मान्छेले आफूलाई चाहिँ ब्रान्डिङ गर्ने र सही मान्छेमाथि बिना कारण आरोप लगाउने, बदनाम गर्ने, हुर्मत लिने प्रक्रिया छ। यसको त प्रतिवाद गर्न पर्थ्यो र यो एक ढङ्गको प्रतिवाद हो।
तर सैद्धान्तिक मूल्य मान्यताभित्र यो शब्द कुनै पनि हालतमा सकारात्मक रूपमा लिन सकिँदैन। हामी यसको अभियानको पक्षपाती होइनौँ भनेर तपाईँकै नेता कार्यकर्ता लेखी पनि रहेछन्, फेरि आन्तरिक रूपमा बोली पनि रहेछन्।
अजासुहरू जहाँ पनि हुन्छन्, सहभागी यो हुनैपर्छ भनेर यो पार्टीले अन्तर्पार्टी निर्देशन जारी गरेका छैन, निर्णय गरेका छैन। स्वतःस्फूर्त रूपमा सहभागी हुन पनि पाइन्छ।
यो फोटो राखेर म झोले हुँ नभन्नेहरू कारवाही पर्छन् कि?
अनि जो सहभागी हुन्छन् सहभागी हुन सक्ने भए, सहभागी हुन मन नलाग्नेहरू सहभागी नहुन पनि सक्छन्। तर कुरा के हो भने एमाले माथि हमला हुँदा, एमालेको नेतृत्वमाथि हमला हुँदा, एमालेका नेता कार्यकर्तामाथि हमला हुँदा, सिङ्गो एमालेमाथि प्रहार गर्दा मन चसक्क नदुख्ने को व्यक्ति हुन् ती पनि पहिचान भइराखेकै हुन्छन्।
एमाले होइन,
आफ्ना आफ्ना व्यक्तिका मूल्य मान्यता हुन्छन्।
तपाईँको स्थायी समितिमा छन् जस्तो देखिन्छ अहिले हेर्दा त।
पदाधिकारी नै हुन सक्लान्, मन्त्री नै हुन सक्लान्, व्यक्तिहरूका त आफ्ना आफ्ना स्वभाव शैली हुन्छन् नि त।
तिनीहरूको हिसाब किताब हुन्छ सङ्गठित रूपमा,
होइन, म हिसाब किताब गर्ने मान्छे होइन, म त्यो जिम्मेवारीको होइन। म सांसद हुँ, एउटा जिल्लाको इन्चार्ज हुँ, पार्टीको पोलिट ब्युरो सदस्य हुँ।
तर जसले हिसाब किताब गर्छ हिसाब किताब गराउने पहुँच त राख्नुहुन्छ नि त।
होइन, यो सबै काम मैले गर्दिनँ। म आफूले टेकेको धरती र आफूले खामेको आकाशको मात्रै जिम्मा लिन्छु, म सबैको जिम्मा लिन्न। तर एमाले हुनका निम्ति बेसिक क्यारेक्टर के चाहिन्छ त? कहिलेकाहीँ पार्टीले एउटा आवश्यकता महसुस गर्न सक्छ। चुनावका बेला भोट हाल्नु मात्रै एमाले होइन, चुनावमा भोट हाल्न जाने कुराले मात्रै एमाले हुनुको कर्तव्य पुरा हुन्न। विपक्षीका घेराबन्दीहरू, प्रतिस्पर्धीका आक्रमणहरू, दुष्प्रचारहरू, अतिरञ्जनाहरू, मिसइन्टरप्रिटेसनहरू, गालीगलोजहरूको प्रतिवाद गर्ने काम पनि हरेक पार्टी सदस्यको। पार्टी सदस्य भनेको, पार्टीको नेता भनेको समर्थक होइन कि समर्थकले चाहिँ फरक ढङ्गले कुरा गर्न सक्छ।
कार्यकर्ताले चाहिँ त्यसको सिपाहीका रूपमा उभिनु पर्यो।
पार्टीको नेता कार्यकर्ताले, पार्टी कार्यकर्ता नेताले चाहिँ फरक ढङ्गले काम गर्नुपर्छ। जस्तो म तपाईँलाई केही केही दृष्टान्त दिन्छु है। योगेश भट्टराई हाम्रो सचिव हुनुहुन्छ।
हो
एक समय गोविन्द केसीको कति ठुलो उत्पात थियो देशमा, केही गर्यो कि अनसन बसिहाल्ने।
हो
आज नर्सिङ शिक्षा उहाँले तबाह पार्नुभयो, मेडिकल शिक्षा खतम पार्नुभयो, उत्पादित जनशक्ति चाहिँ जति चाहिने हो देशलाई त्यो पनि ठाउँ छैन। तर उहाँले कति लोकप्रिय कुरा गरेर त्यो अभियान चलाउनु भएको थियो र कोद्वारा परिचालित हुनुहुन्थ्यो। जब योगेश भट्टराईको नेतृत्वमा त्यसको प्रतिवाद भयो नि, गोविन्द केसीका स्वार्थका रोटी सेक्ने क्रम अन्त्य भयो। गोविन्द केसीका अनसन बिक्न छोडे, हो कि होइन? यो कुरो मान्नुहुन्छ कि मान्नुहुन्न? दोस्रो, सहकारीकै सन्दर्भमा संसदीय छानबिन विशेष समिति बन्नुभन्दा अगाडि त आज हामीले उजागर गरेका र आज अदालतहरूले पनि सर्वोच्च अदालतसम्म आइपुग्दा आदेशहरूमा मेन्सन भएका तथ्यहरू खोजिएका थिए। उल्टै हामीले शिक्षा दीक्षा पाइराखेका थियौँ नि, जीवी राईका भाषण हामीले सुनेका थियौँ नि कतारमा, उनी त एउटा मिडियाको उपाध्यक्ष भएरै भाषण गर्दै थिए नि त। बचतकर्ताको बचत खाएर ढलिमली गर्नेहरूको ठुलो पङ्क्ति थियो नि, तिनको पोल खोल्ने काम त
भने कसै न कसैले नेतृत्व गरेर सङ्गठित रूपमा कुनै विषयप्रति प्रतिवाद गरियो अथवा त्यसको विषयको नियन्त्रण पार्न सङ्गठित रूपमा लागि भने
दोस्रो कुरो। तेस्रो कुरो, राजा महेन्द्रले पञ्चायती व्यवस्थाप्रतिको अन्तर्राष्ट्रिय समर्थन छैन, भारत असन्तुष्ट छ भनेर कालापानी, लिपुलेख, लिम्पियाधुरामा भारतीय सेनालाई बस्न दिएका थिए। लिखित कागज गरेनन् तर बस्न दिएका थिए। उनको सहमति बेगर बस्न सम्भव थिएन 17 सालपछि। ऋषिकेश शाहले त मसँगको अन्तर्वार्तामा त्यतिखेरको परराष्ट्र मन्त्रीले राजा महेन्द्रले निज मार्नुभयो, यो चिडाउने काम नगर ऋषिकेश भन्नुभयो, म पनि चुप लागेँ भनेरै भनेका छन्। मैले ऋषिकेश शाहसँग अन्तर्वार्ता लिएको थिएँ। महाकाली सन्धि अनुमोदनको सन्दर्भमा छानबिन गर्दा केपी शर्मा ओलीकै नेतृत्वमा कालापानी, लिपुलेख, लिम्पियाधुरामा चाहिँ भारतीय फौज छ, यो अतिक्रमण हो, यो चाहिँ सुगौली सन्धिले खामेको नेपालको चाहिँ भूभागमा भारतीय अतिक्रमण हो भनेर पहिलोचोटि तथ्य उजागर भयो। उहाँ प्रधानमन्त्री हुँदा 77 सालमा चाहिँ त्यो चुच्चे नक्सा जुन बुच्चे पारिएको थियो त्यो समावेश गरेर नक्सा प्रकाशन भयो। केपी शर्मा ओलीले अब यो भारतमा राजा महेन्द्रले पनि छोड्या रहेछ, त्यसपछिका वीरेन्द्रले पनि छोडे, ज्ञानेन्द्रले पनि छोडे, त्यसपछिका प्रधानमन्त्री मैहुँ भन्ने कीर्तिनिधि विष्टदेखि सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्ददेखि सबैले छोडे, गिरिजाप्रसादले छोडे, सबैले छोडे भनेर भनेको भए त यो तथ्य उजागर हुन्थेन नि। उहाँले हिम्मत गर्नुभयो।
भनेको यो अभियान पनि कुनै न कुनै हिसाबले जवाब दिने गरी एउटा तथ्य
होइन, जवाफ दिने होइन, मैले अघि पनि भने सोसल मिडियाको जुन दुरुपयोग गरेर अरूको हुर्मत लिने चाहिँ आपराधिक क्रियाकलाप चलिराखेको छ।
त्यो विरुद्धको
यो आपराधिक क्रियाकलापको प्रतिवाद हुन जरुरी छ। यो अपराधमा संलग्नहरूलाई दण्डित गर्न जरुरी छ। आफ्नो परिचय खुलाउनु नपर्ने, अरूका आइडीमा गएर जथाभावी लेख्नुपर्ने
त्यो त राज्यले कानुन बनाएर
होइन। त्यो पनि सोसल मिडियासँग सम्बन्धित कानुन, तपाईँलाई कानुनको दुःख भन्छु नि, मन्त्री गोकुल बास्कोटाले सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्रीले कानुन ल्याउनु भएको थियो।
गरे भइहाल्छ नि।
त्यतिखेर लोकतन्त्रका दुहाई दिएर त्यो कानुन पारित गर्न हुन्न भन्ने व्यक्तिहरू अहिले स्वयं भोगिरहेछन् नि त।
कानुन चाहिन्छ, कानुन अनुसार गर्नुपर्छ, म तपाईँसँग 100% सहमत छु। तर कानुन विहीनताको छिद्रमा खेलेर यस्ता आपराधिक कार्य गर्न कसैलाई पनि छुट दिन हुन्न।
अब यो समग्र एक लाइनमा संसदभित्र पनि संसद बाहिर पनि राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा यति धेरै सामाजिक रूपमा समाज गाली गलौजतिर गइसक्यो। समाजले एक्लै अर्काको अस्तित्व कुनै पनि हालतमा स्वीकार नगर्ने स्थितिबाट यो संसदभित्र पनि बाहिर पनि प्रश्न देखिन्छ। त्यसको मुख्य दोषी राजनीतिक चरित्र, दल, दलभित्रका नेताहरू हुन् भनेर भन्ने गरिन्छ। यसलाई अन्त्य कसरी गर्ने?
अनि यो मल्टिपार्टी सिस्टम हो, बहुदलीय परिपाटी हो। हिजो राणा थिए, राणालाई दोष दिइन्थ्यो, राजा थिए, राजालाई दोष दिइन्थ्यो। अहिले शासन सत्तामा पार्टीहरू छन्, पक्षमा प्रतिपक्षमा पार्टीहरू छन्। हिजो 240 वर्ष सर्पको छालाको व्यापार गर्ने र जनमत सङ्ग्रहमा हराउन, सुन्नु न, होइन न, तथ्य पनि भन्दैछु म।
भने जो सत्तामा छ उसलाई दोष दिइरहन्छन्, यस्तै चलिरहन्छ भनेको।
सर्पको छालाको तस्करी गर्न दिने र जनमत सङ्ग्रहलाई म्यानिपुलेट गर्ने र बहुदललाई हराउने निर्दललाई जिताउने नवराज सुवेदीजी अहिले चाहिँ व्यवस्था परिवर्तनको चाहिँ आन्दोलन गर्छु भनेर के अरे संयोजक हुँदै हिँड्नु भएको छ। मैले केही आरोप लगाएको छैन, उहाँको किताबमा लेखिएको, उहाँले उहाँका महाराजलाई ओमेगा घडीमा 50% कमिसन माग्नुभयो, मैले दिइनँ, राजपरिवारका मान्छेले यसरी अकुत आर्जन गर्थे भनेर आफ्नो किताबमा लेख्नु भएको छ, मैले आरोप लगाएको होइन। त्यसो भएर हरेक व्यक्ति आफ्ना कर्मप्रति, आफ्नो निष्ठाप्रति, आफ्नो समर्पणप्रति, आफ्नो अनुशासनप्रति, आफ्नो परिचयप्रति जवाफदेही हुनुपर्छ,
त्यसो भयो भने यो छलफल हामीले यस्तो बहस गरिरहनु पर्दैन,
गरिरहनु पर्दैन। र यो अराजकता, यो अनुशासनहीनता, यो जथाभावी जुन चलिराखेको छ नि, यो लामो समय जान्न। फेरि कानुनविहीनताका ठाउँमा कानुन बनाइन्छ, दण्डहीनताका ठाउँमा दण्ड सजायको व्यवस्था गरिन्छ। कोही मान्छेले जानी जानी अपराध गरेको छ भने कारवाहीको दायरामा ल्याइन्छ। तर संविधान कानुन बमोजिम कानुनी राजलाई मध्यनजर गरेर आज चाहिँ कोही चर्को स्वरमा कराउने बित्तिकै उसको कुराको ध्यानाकर्षण हुने, बोल्न नसक्नेले न्याय नपाउने जुन परिपाटी छ, यसको अन्त्य गर्नुपर्छ।
त्यो अन्त्य हुन्छ। हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले व्यक्ति विषय र विशेषमा संसदभित्र चलिरहेको भिजिट भिसा प्रकरणको बहस र संसद बाहिर सामाजिक सञ्जालमा चलिरहेको र चर्चाको विषय बनिरहेको झोले शब्द र त्यसको अभियानसँग दुईवटा पाटोमा जोडेर कुराकानी गऱ्यौँ। आजका लागि व्यक्ति विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति।